तपाईँले लेखेका पुस्तकहरू, तपाईँले खोज अनुसन्धान गरेका विभिन्न इतिहासहरू हामीले अध्ययन गरेका छौँ। तपाईँलाई साहित्यकार भनेर पनि चिन्ने गरिन्छ। अर्को कुरो इतिहासकार र इतिहास खोज अनुसन्धानकर्ता र मुन्धुमको पनि खोज अनुसन्धान गरिरहनु भएको छ, होइन?
हजुर।
अब विशेष गरी म तपाईँको ब्याकग्राउन्डमा फर्किनुभन्दा पनि तपाईँको ब्याकग्राउन्ड चाहिँ धेरैलाई थाहा छ, तर यसरी हाम्रो अस्तित्व र आफ्नोपन पहिचानलाई खोज्नुपर्छ भनेर अगाडि चाहिँ कसरी लाग्नुभयो त्यो समयमा? तपाईँको समयमा त विभिन्न तपाईँको राज्यबाट पनि विभिन्न क्षेत्रबाट पनि अत्यन्तै गाह्रो थियो, होइन?
हजुर।
त्यो समयमा कसरी लाग्नुभयो अगाडि?
म चाहिँ मेरो जन्म चाहिँ तेह्रथुम हो। 2026 सालतिर अहिलेको वर्तमान बेलबाडी नगरपालिका 7मा हामी आएर त्यहाँ बसेका थियौँ। त्यहाँनिर 2027 सालमा चाहिँ किराँत इतिहासविद इमान सिंह चेम्जोङले पहिला लेख्नुभएको याक्थुङ किराँत याक्थुङ तुम निवा भुइँसाम्ला भन्ने पुस्तक चाहिँ धरान के अरे नारायण चोक माथि बस्ने धनबहादुर मेजर भन्थ्यो, उहाँले प्रकाशन गरेर मेरो छिमेकी एकजना क्याप्टेन हर्कशेर राई थिए, उहाँको हातबाट चाहिँ मलाई तेरडा चाहिँ पठाइदिनु भयो
हजुर हजुर। पठाइदिनु भयो।
र मैले त्यो अध्ययन गरेँ। अध्ययन गरेपछि करिब करिब एक हप्तामा करिब त्यो वर्णमाला जस्तो थियो। त्यो पढेपछि मलाई के लाग्यो भने अब हाम्रो भाषा, हाम्रो लिपि, हाम्रो जुन जातिलाई चिनाउने त्यस्तो चाहिँ के अरे कुराहरू रहेछन्। अब त्यस बेला त पञ्चायती शासन व्यवस्थाले त्यस्तो कुराहरू पढ्न लेख्न दिँदैन थियो, तर पनि अब यो पढ्नुपर्छ,
हजुर हजुर भन्ने सोच आयो,
लेख्नुपर्छ र अरूलाई पनि सिकाउनुपर्छ भन्ने सोच आएर त्यही 2027 सालदेखि चाहिँ मैले लागि परेँ।
लागि पर्नुभयो। त्यसरी भाषा र आफ्ना लिपि लेख्नुपर्छ पढ्नुपर्छ भनेर कुन कुन ठाउँमा अभियान चलाउँदै हिँड्नुभयो तपाईँ?
मैले त्यस बेला त अब सीमित त्यो क्षेत्रमा मात्रै के अरे गरेँ होइन। अनि पछि त्यहाँका अब षड्यन्त्रकारी शासकका पक्षधरहरूबाट षड्यन्त्र गरेर मलाई त्यही त्यो भाषा साहित्यलाई चाहिँ तपाईँको उनीहरूको अब देखि नसकेर मलाई चाहिँ त्यहाँ एउटा घटना घट्यो।
जेल पनि लाग्यो भने?
एकजना के अरे नेपाली काङ्ग्रेसका नेता गृहमन्त्री जो देवान सिंह राई, उहाँको चाहिँ त्यो घटनामा चाहिँ मलाई मतलबीको रूपमा मुछेर जेल हाल्यो।
हजुर हजुर। जेल हाल्यो। कति वर्ष बस्नुभयो जेलमा चाहिँ?
म चाहिँ 2029 साल भाद्र 2 गतेदेखि 2030 साल माघ 4 गते, लगभग 18 महिना जस्तो भयो।
18 महिनासम्म जेलमा बस्नुभयो आफ्नै भाषा धर्म संस्कारको निम्ति, होइन? र हजुर हजुर, कुनैले फसाए त्यो समयमा जुन हाम्रो भाषा लिपिलाई चाहिँ हेर्न नसक्ने व्यक्तिहरूले, होइन?
उनीहरूले फसाए व्यक्तिहरूले।
र म फेरि प्रसङ्ग अलिकति अब बदल्न चाहन्छु, होइन?
हजुर हजुर
पछिल्लो समयमा आएर तपाईँ त धेरै चर्चामा आउनुभयो। अब पछिल्लो समयमा हेर्दाखेरि हाम्रो समाजमा भाषालाई जति पनि विकास गर्दै आइयो, होइन, जति पनि लिपिलाई विकास गर्दै आइयो, तर पछिल्लो समयमा आएर हाम्रो धेरै विद्वानहरूले के पनि भन्ने गरेका छन् भने कतिपयले यो लिपि सिर्जङ्गा लिपि भन्ने पनि गरेका छन्, होइन?
हजुर।
कतिपयले यो किराँत लिपि हो भन्ने कुरा पनि गरेका छन्। तपाईँको खोज अनुसन्धानमा के लाग्छ, यो वास्तविकता के हो? किराँत लिपि हो कि सिर्जङ्गा लिपि हो?
अब यो त यसलाई अब प्रष्टै भन्नुपर्दाखेरि इतिहासको गहिराई, त्यसको वास्तविकता नबुझेसम्म मान्छेले जे भने पनि हुन्छ। तर किराँतीहरूको इतिहास स्थापित गर्ने सन्दर्भमा भन्ने हो भने नेपालमा सबैभन्दा लामो समयसम्म चाहिँ शासन गर्ने जुन एउटा वंश भनेको चाहिँ किराँतीहरू नै थिए।
किराँती नै थियो।
किराँत समुदायका एउटा जाति जो यलम्बर भनेर भनिन्छ, कतिपय यलम्बर र याक्थुङ चाहिँ पर्यायवाची शब्द हो भन्ने पनि गर्छन्। र उनीहरूको शासनकालमा चाहिँ यो लिपि प्रचलनमा आएको भन्ने इतिहासविदहरूको ठम्याइ छ।
तपाईँले भन्दाखेरि इतिहासविदहरूको ठमै छ भन्ने कुरा गर्दाखेरि आधारहरू छन् कि छैनन् यसमा?
आधार त तपाईँको अब यहाँ पछिल्लो अवस्थामा आएर सिर्जङ्गा लिपि पनि भन्ने गरियो होइन। अब सिर्जङ्गा लिपि भन्ने चाहिँ इतिहासमा के भनिएको छ भने प्राचीन किराँत लिपि चाहिँ करिब करिब चाहिँ लामो समयसम्म चाहिँ त्यो ग्याप रह्यो। अब शासन सत्ताबाट चाहिँ जब किराँत समुदायका जातिहरू च्युत भइसकेपछि त्यो चाहिँ करिब लोप हुने अवस्था भयो। त्यो लोप हुने अवस्थामा चाहिँ तपाईँको किराँत लिम्बुवान क्षेत्रका चाहिँ एकजना शासक, विद्वान शासक भनौँ न, शासक त पछि भएका हुन्, तर त्यस बेला चाहिँ उनले चाहिँ भाषा के अरे साहित्य बेगर चाहिँ के अरे मान्छे शिक्षित हुन सक्दैनन्। त्यसको लागि शिक्षाको आवश्यकता पर्छ। शिक्षाको विकास भनेको बोलेर मात्रै हुँदैन, त्यसको लागि चाहिँ लेखन शैलीमा ढाल्नको लागि त लिपि चाहियो।
लिपि चाहियो,
र त्यो लिपि चाहिँ कसरी प्रयोगमा ल्याउने भन्दाखेरि त्यो प्राचीन जो अब किराँत लिपि त्यो चाहिँ खोज अन्वेषण गरेर त्यो जीर्ण अवस्थामा रहेको प्राचीन किराँत लिपिलाई आधुनिकीकरण गरेर चाहिँ किताबहरू उहाँहरूले छाप्नुभयो, मुन्डुमका चाहिँ ग्रन्थहरू छाप्नुभयो, विद्वानहरूलाई जम्मा पारेर चाहिँ के अरे त्यो मुन्डुम दर्शनका ग्रन्थहरू छापेर प्रचार गर्नुभयो भन्ने चाहिँ
भेटिन्छ।
विभिन्न विद्वानहरूले, देश विदेशका राइटरहरूले, इमान सिंह चेम्जोङ लगायत, जीपी सिंह लगायत, कर्कपेट्रिक राइट आदि इत्यादि के अरे राइटरहरूले त्यो कुराहरू लेखेका छन्। राहुल संस्कृत्यान
जस्तै तपाईँले भनिरहँदाखेरि प्राचीन किराँत लिपि भनेर हामी कतिपय ठाउँमा चाहिँ बोल्ने पनि गरेका छौँ र कतिपय विद्वानहरूले प्रस्तुत पनि गरेका छन् होइन, उहाँहरूको आधार पनि छ खोज अनुसन्धान गरेर प्राचीन किराँत लिपि भनेर।
ज्यू गरेका छन्।
तर पछिल्लो समयमा कतिपय विद्वानहरूले यो चाहिँ किराँत लिपि भन्ने चाहिँ होइन, हाम्रो त तपाईँको सिर्जङ्गा लिपि हो, त्यसकारण यो लिपिलाई किराँत लिपि भनियो भने चाहिँ हामी लिम्बूहरू हराइन्छ र हाम्रो अस्तित्व नै नामेट हुन्छ, यसलाई चाहिँ सिर्जङ्गा लिपि भन्नुपर्छ भन्ने कुरा पनि गर्छन्। यो विषयमा तपाईँ के भन्नुहुन्छ?
यसमा चाहिँ म 2050 सालदेखि किराँत याक्थुङ चुम्लुङमा आबद्ध भएँ।
अलिक ठुलो बोलिदिनुहोस् है।
52 सालमा चाहिँ म किराँत याक्थुङ चुम्लुङको सेन्ट्रल बडीको भाइस प्रेसिडेन्ट थिएँ। त्यसबेला हामीले यसलाई के भन्ने त भनेर छलफल भयो चुम्लुङमा, र चुम्लुङले चाहिँ यो प्राचीन किराँत लिपिकै आधारबाट नै चाहिँ भएको हो, तर जीर्ण अवस्थामा रहेको त्यो लिपिलाई पुनर्जीवन चाहिँ सिर्जङ्गाले दिएकोले यसलाई चाहिँ किराँत सिर्जङ्गा लिपि भन्नुपर्छ भनेर चुम्लुङले निर्णय गरे।
हजुर हजुर, निर्णय गरेको। जस्तै म चाहिँ अलिकति कन्फ्युज भएको के हो भन्दाखेरि सिर्जङ्गा लिपि भनिरहँदाखेरि अब सिर्जङ्गा तेअंशी दोस्रो सिर्जङ्गा भनेको लगभग दोस्रो सिर्जङ्गा भनिन्छ होइन, जस्तै 1704मा जन्मेको सिनाम तेल्लोकमा होइन,